नमस्ते, म मनिष ढकाल तपाईहरुलाई मेरो यस युट्युब च्यानल नेपाली सेयर बजारमा स्वागत गर्दछु। मेरो यस युट्युब च्यानललाई तपाईहरुले सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु हुन र नजिकै रहेको बेल आइकन बजाइदिनु हुन अनुरोध गर्दछु, ताकि मैले अपलोड गर्ने हरेक भिडियोहरू चाहिँ तपाईहरुले नछुटाइकन हेर्न पाउनुहोस् र तपाईहरुको सब्स्क्राइबले मलाई नयाँ नयाँ भिडियो लिएर आउन एउटा ऊर्जा पनि दिनेछ। आज यस भिडियोमा म तपाईहरुलाई भर्खरै नेपाल धितोपत्र बोर्डले एउटा निर्देशिका जारी गरेको छ आइपिओ निष्कासनको बुक बिल्डिङ विधि मार्फत। उक्त विधिको बारेमा चर्चा गर्न गइरहेको छु। नेपाल धितोपत्र बोर्डले हालसालै एउटा निर्देशिका लागू गरेको छ, जुन निर्देशिका अनुसार चाहिँ अब कम्पनीहरूले आइपिओ निष्कासन गर्दाखेरि चाहिँ बुक बिल्डिङ विधि मार्फत पनि निष्कासन गर्न सक्नेछन्। सामान्यतया आइपिओ दुई प्रकारको हुने गर्दछन्, एउटा फिक्स प्राइस इस्यु र अर्को book building issue. Fix price issue भनेको चाहिँ नेपालमा हाल प्रचलित रहिरहेको आइपिओ निष्कासन प्रक्रिया हो, जसमा चाहिँ कम्पनीले कम्पनीको मूल्य, पुँजीको मूल्य आफै तोक्ने गर्दछन् र उक्त मूल्यलाई चाहिँ सर्वसाधारणहरूले चाहिँ स्वीकारेर अथवा उक्त मूल्यमा रहेर चाहिँ कम्पनीको पुँजीको अंश सेयर प्राप्त गर्न सक्दछन्। हाल नेपालमा 100 रुपियाँमा कम्पनीको एक अंश बराबरको सेयर प्राप्त गर्न सकिन्छ। यही विधिलाई चाहिँ फिक्स प्राइस इस्यु भनिन्छ। र नेपाल धितोपत्र बोर्डले भर्खरै एउटा नयाँ निर्देशिका जारी गरेको छ, जसअनुसार चाहिँ कम्पनीले अब बुक बिल्डिङ विधि मार्फत पनि सेयर निष्कासन गर्न सक्नेछन् र यसै विधिको बारेमा एउटा जानकारीमूलक भिडियो रहेको छ। यो बुक बिल्डिङ विधि मार्फत सेयर कसरी निष्कासन गरिन्छ अनि कसरी बाँडफाँड हुन्छ भन्ने कुरा म यस भिडियोमा तपाईहरुलाई केही जानकारी दिन गइरहेको छु। र बुक बिल्डिङ विधि मार्फत अब सेयर आउने भन्ने बित्तिकै पुरानो विधि मार्फत अथवा जुन नेपालमा अहिले प्रचलित रहेको 100 रुपियाँमा आइपिओ किन्न पाइने मिनिमम 10 किता, त्यो नपाइने हो कि भन्ने एउटा निकै ठुलो विषयको बहस चलिरहेको छ नयाँ लगानीकर्ता साथीहरू र अलि सेयर बजारमा भर्खर भर्खर प्रवेश गर्न लाग्नुभएको साथीहरूमा। यो भने चाहिँ पक्कै पनि होइन है। बुक बिल्डिङ विधि मार्फत सेयर निष्कासन गर्नको लागि नेपाल धितोपत्र बोर्डले केही नियम र शर्तहरू राखेको छ। उक्त नियम र शर्त मार्फत नियम र शर्तलाई चाहिँ पालना गर्न नसकेको खण्डमा कम्पनीहरूले अहिलेकै विधि मार्फत पुँजी सङ्कलनको लागि आह्वान गर्न सक्दछन् र उक्त सार्वजनिक निष्कासन चाहिँ अहिलेकै विधि मार्फत 100 रुपियाँमा नै पाइने हुन्छ र जसअनुसार न्यूनतम 10 किता दिनुपर्ने नै हुनेछ। बुक बिल्डिङ विधि मार्फत सार्वजनिक निष्कासन गर्दाखेरि चाहिँ कम्पनीहरू निम्न कुरामा योग्य हुनुपर्दछ भनेर नेपाल धितोपत्र बोर्डले एउटा शर्त राखेको छ, जसमा पहिलो शर्त रहेको छ कम्पनी विगत 3 वर्षदेखि लगातार नाफामा हुनुपर्दछ भन्ने छ। जसअनुसार चाहिँ यदि कम्पनी विगत 3 वर्षदेखि लगातार खुद नाफामा छैन भने यो विधि मार्फत आइपिओ निष्कासन गर्नको लागि ऊ योग्य हुने छैन र नेपाल धितोपत्र बोर्डले अनुमति पनि दिने छैन। त्यसै दोस्रो शर्त चाहिँ कम्पनीले साधारण सभाबाट बुक बिल्डिङ विधि मार्फत आइपिओ ल्याउने निर्णय गरेको हुनुपर्दछ। यदि कम्पनीले साधारण सभा मार्फत यो निर्णय गरेको रहेन रहेछ भने चाहिँ ल्याउन सक्दैन। त्यस्तै अर्को रहेको छ कम्पनीले प्रति सेयर नेटवर्थ चुक्ता पुँजीको कम्तीमा 150% हुनुपर्दछ भनेको छ। यदि कुनै कम्पनीको प्रति सेयर नेटवर्थ चाहिँ चुक्ता पुँजीको 150% भन्दा कम रहेछ भने पनि यो विधि मार्फत उसले आइपिओ निष्कासन गर्न अयोग्य हुनेछ। त्यस्तै अर्को रहेको छ कुनै पनि कम्पनीले सार्वजनिक निष्कासन गर्नु पूर्व चाहिँ एउटा रेटिङ गराएको हुन्छन्, जसमा चाहिँ कम्पनीको वित्तीय विवरण लगायत अन्य फन्डामेन्टल कुराहरूलाई आधार गरेर रेटिङ कम्पनीहरूले उक्त कम्पनीको रेट गरेको हुन्छन्। र उक्त रेटिङमा चाहिँ यदि कम्पनीले औसत राम्रो नल्याउन सके पनि औसतसम्मको रेटिङ चाहिँ लिएर आएको हुनुपर्दछ, अनि मात्र यो विधि मार्फत आइपिओ निष्कासन गर्न पाउनेछन्। बुक बिल्डिङ विधि मार्फत सेयर निष्कासन गर्दा चाहिँ कम्पनीले आफ्नो कम्पनीको मूल्य आफै तोक्न सक्दैनन्, जसका लागि कम्पनीहरूले संस्थागत लगानीकर्ता अथवा क्यापिटल मार्केटहरूलाई चाहिँ अथवा लिमिटेड बजारमा रहेका क्यापिटल मार्केटहरूलाई मेरो कम्पनीको मूल्य निर्धारण गर अथवा गरिदेऊ भनेर आह्वान गर्नेछन्। जस पश्चात चाहिँ क्यापिटल मार्केटहरूले अथवा संस्थागत लगानीकर्ताहरूले उक्त कम्पनीको फन्डामेन्टलहरू कुराहरू, वित्तीय विवरणहरू अनुसन्धान अध्ययन गरेर चाहिँ उक्त कम्पनीको एउटा मूल्य लगाउँदछन् र उक्त मूल्यमा रहेर उक्त कम्पनीहरूले, मूल्य तोक्ने कम्पनीहरूले पनि र सर्वसाधारणहरूले पनि आइपिओ किन्नुपर्ने हुन्छ। र उक्त कम्पनीमा आइपिओ निष्कासन गर्दाखेरि चाहिँ जुन मूल्य तोक्ने कम्पनीले मूल्य दिएको हुन्छ त्यो मूल्यमा चाहिँ 20% तल रहेरसम्म कम्पनीले आवेदन सङ्कलन गर्न सक्दछन् अथवा 20% नै हुनुपर्छ भन्ने पनि छैन, कम्पनीले त्योभन्दा कम राख्न पनि सक्छ। तर जुन मूल्य हुन्छ त्यो मूल्यको तल्लो मूल्यलाई चाहिँ नि फ्लोर प्राइस र माथिल्लो मूल्यलाई जुन मूल्य तोकेको हुन्छ त्यसलाई चाहिँ सिलिङ प्राइस भनिन्छ। उक्त मूल्यको बिचमा रहेर आवेदनकर्ताहरूले उक्त कम्पनीको सेयरलाई चाहिँ बुक बिल्डिङ विधि मार्फत आवेदन दिन सक्दछन्। जस्तो मानिलिउँ 10 करोड किता कुनै कम्पनीले सेयर निष्कासन गरेको छ भने 200 रुपियाँमा उसले 2 करोड किताको लागि आवेदन सङ्कलन गर्यो। त्यस्तै 190 रुपियाँमा 2.5 करोड अथवा 2 करोड 50 लाख किता, त्यस्तै 180मा 2 करोड 50 लाख किता र 170मा 3 करोड किता र 160मा 4 करोड किताको लागि उसले आवेदन प्राप्त गरेको छ भने यस विधि मार्फत सेयर बाँडफाँड गर्दाखेरि चाहिँ यो लिलामी प्रक्रिया जस्तो, अक्सन विधि जस्तो माथिल्लो मूल्यबाट चाहिँ उसले आफूले कति किता मागेको हो अथवा कति रकमको मागेको हो त्योलाई चाहिँ दिँदै दिँदै बाँड्नुपर्ने हुन्छ। र यसमा यो देखाइएको चार्टमा हेर्ने हो भने पनि 10 करोड किता चाहिँ 200लाई बाँड्यो, 190लाई बाँड्यो, 180लाई बाँड्यो गर्दाखेरि 2 2 2 6 भयो, 1 7 भयो, 170ले 3ले 10 भयो भनेपछि उसले मागेको सेयर चाहिँ न्यूनतम 170 रुपियाँ, 170 रुपियाँ हाल्नेसम्मले पाए भने त्यो 170 रुपियाँ चाहिँ कट लाइन हुनेछ। र 170 रुपियाँ कट लाइनमा चाहिँ 200 हाल्नेले पनि 170 रुपियाँमै सेयर पाउने हुन्छन्। 30 रुपियाँ चाहिँ यो कम्पनीले पछि फिर्ता दिनुपर्ने हुन्छ र 170सम्ममा यो 10 करोड किता सेयर सबै बिक्ने हुन्छ भन्नाले 200 रुपियाँ हाल्नेले पनि 170मै यो सेयर पाउन सक्नेछन्। र यस विधि मार्फत सेयर बाँडफाँड गर्दाखेरि चाहिँ लिलामी प्रक्रिया जस्तो यो माथिल्लो लेभलबाट हुने भएकोले गर्दाखेरि कट लाइन जति हालेको छ त्यतिसम्मकोले मात्रै सेयर पाउने होइन कि माथिल्लो हाल्नेले पनि कट लाइनमै सेयर पाउने हुन्छन्, तर लिलामी चाहिँ माथिल्लोबाट हुने हुन्छ। यो चाहिँ अलिकति फरक रहेको छ, यसको फाइदा यो हो। नेपालमा एनसेल भर्खरै कम्पनी लिमिटेडमा गएको छ, अब यसले सेयर जारी गर्न खोजिरहेको छ र हामीले अब एनसेलले चाहिँ बुक बिल्डिङ विधि मार्फत सेयर निष्कासन गर्न सक्ने हामीले आशा राख्न सक्दछौँ, किनभने यो कम्पनीको नेपाल धितोपत्र बोर्डले तोकेको नियम र शर्त पालनाहरू पुग्न सक्ने धेरै चान्सेस छ। यस्तै नयाँ नयाँ जानकारीमूलक भिडियोको लागि चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियो स्किप नगरी हेरिदिनु भएकोमा धन्यवाद व्यक्त गर्दछु। धन्यवाद।